वाउ, हाम्रो नेपाल मुस्ताङ, सल्युट गर्छु मेरो देशलाई। कति रमाइलो छ, साँच्चै स्वर्गभन्दा पनि सुन्दर लाग्छ हाम्रो देश। तर यो ठाउँमा राज्यले बाटो चाहिँ अलिकति राम्रो बनाइदिएको भए, त्यहाँनिर पिच गरिदिएको भए यसरी धुलो धुवाँ उड्ने थिएन। चाहे जे होस्, स्वर्गभन्दा पनि सुन्दर लाग्छ मेरो देश। खालि हाम्रो देशको नेताहरू मात्रै गलत भए, गलत व्यक्तिहरूलाई नेता बनाइयो, तर देश भनेको त नि विश्वको केन्द्रबिन्दु भनेको हाम्रो देश। हेर्नुहोस् त, वाह, साँच्चै राम्रो छ। खालि मैले यो भन्न खोजेको कि हाम्रो देशको नेताहरूले होइन विकास गर्नु छ भने यस्तो यस्तो ठाउँमा गरिदियोस् जहाँ पर्यटकहरू यसरी अल्मलियोस्। यो ठाउँमा साँच्चै यति धेरै पर्यटकहरू जानुहुन्छ, तर यो ठाउँको बाटोहरू अझै पनि यसरी धुलाम्य छ। यो ठाउँमा राज्यले साँच्चै नै व्यवस्थित तरिकाले चाहिँ रोडहरू चाहिँ बनाउने भने, पिचहरू गरिदिने भने, ठाउँ ठाउँमा कटेजहरू राखिदिने, बस्ने ठाउँ पार्कहरू बनाइदिने भने कस्तो राम्रो हुन्छ। तर यो राज्यले खालि कमेडी गरेको छ, सानो सानो कुरामा चाहिँ नि तछाड मछाड गरेको छ, त्योभन्दा अरू केही छैन। तर यो देश यति सुन्दर छ जहाँ हिमाल, पहाड, तराई कति मिलेको हाम्रो देश छ। हरेक जात जाति धर्म संस्कार संस्कृतिले सिर्जिएको हाम्रो देश, तर नेताहरू गलत भइदिए। खै कसले सिकाए यी नेताहरूलाई आफ्नो देश बनाउनु भन्दा आफ्नो पेट भर्नतिर? खै कहिले परिवर्तन हुने हाम्रो देशको राजनीति? बिग्रँदो राजनीतिले गर्दाखेरि आज यति सुन्दर देश छोडेर हामी नेपाली युवाहरू परदेशिनु परेको छ अनि विदेशको गुलामी बन्नु परेको छ। यही विडम्बना छ। तपाईँहरूले देखिहाल्नुभयो दर्शकबिनहरू, कस्तो रमाइलो छ। वाउ मुस्ताङ, मुस्ताङमा त जानै पर्छ। दर्शकबिन, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,